उदयपुरमा प्राधिकरणका कर्मचारीको मृत्यु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 10 जना बिचौलिया पक्राउ। नेपाल राष्ट्र ब्याङ्क तेस्रो संशोधन विधेयक संसदीय समितिमा पठाइयो। प्रतिनिधि सभामा सांसदहरूको सरकारलाई ध्यानाकर्षण। विष्णु पौडेलको चौथो पटक म्याद थपियो।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। उदयपुरको बेलका नगरपालिकामा विद्युतको पोलमा काम गर्ने क्रममा करेन्ट लागेर नेपाल विद्युत प्राधिकरणका एक कर्मचारीको मृत्यु भएको छ। बुधबार बिहान करिब 10:30 बजे बेलका नगरपालिका 9 रामपुर नगर अस्पताल नजिक विद्युतको पोलमा चढेर मिटर बक्सको तार जोड्ने क्रममा नेपाल विद्युत प्राधिकरण रामपुर वितरण केन्द्रमा कार्यरत 40 वर्षीय मिलन राईलाई करेन्ट लागेको प्रहरीले जनाएको छ। करेन्ट लागेपछि करिब 4 मिटर माथिबाट खसेर गम्भीर घाइते भएका राईलाई तत्काल रामपुर नगर अस्पताल पुर्याइएको थियो। प्राथमिक उपचारपछि थप उपचारका लागि विराटनगर स्थित नोबल अस्पताल रेफर गरिएकोमा दिउँसो 12:05 बजे उपचारकै क्रममा चिकित्सकले मृत घोषणा गरेका हुन्। घटनाका सम्बन्धमा इलाका प्रहरी कार्यालय रामपुर ढोक्साबाट खटिएको प्रहरी टोलीले थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीलाई प्रलोभनमा पारी अवैध किसिमको चलखेल गर्ने 10 जना बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। प्रतिष्ठानमा उपचारका लागि आउने बिरामीलाई विभिन्न निजी मेडिकलबाट सस्तो मूल्यमा औषधि मिलाइदिने भन्दै प्रलोभनमा पारेर अवैध किसिमको काम भइरहेको विशेष सूचनाका आधारमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार साउन 23 गते प्रतिष्ठानको इमर्जेन्सी भवन अगाडि उक्त अवैध गतिविधि गरिरहेको अवस्थामा इलाका प्रहरी कार्यालय धरान र अस्थायी प्रहरी पोस्ट घोपाबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सप्तरीका रञ्जित कुमार चौधरी, रमिना मण्डल, भोजपुर आमचोकका हस्त श्रेष्ठ, धरान 15 का सागर पोखरेल, धरान 6 का मनिष बुढाथोकी, धरान 17 का धीरोज निरौला, धरान 18 का विनोद भट्टराई, मोरङ लेटाङकी सानविन किराँती, उदयपुर चौदण्डी गरीका उमेश चौधरी, इनरुवाका रोहित मेहता छन्। पक्राउ परेका सबैलाई इलाका प्रहरी कार्यालय धरानमा राखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक चन्द्रबहादुर खड्काले जानकारी दिए। नेपाल राष्ट्र ब्याङ्क तेस्रो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित संसदीय समितिमा पठाइएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउनका लागि गर्नुभएको प्रस्ताव सर्वसम्मतले पारित भएको हो। त्यसैगरी बैठकमा राष्ट्रसभामा उत्पत्ति भएको पर्यटन विधेयक 2082लाई पनि दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री खड्का राज पौडेलले प्रस्ताव पनि सर्वसम्मतले स्वीकृत भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विभिन्न दलका सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। महाकाली सन्धि अनुसार नेपालले पाउनुपर्ने पानी, महाकाली सिँचाइ आयोजनाको ढिलाइ, प्रधानमन्त्रीको संसदीय जवाफदेहिता, एलपीजी ग्यासको अभाव तथा सामाजिक सञ्जालमा बढ्दो गालीगलोच र अभिव्यक्ति स्वतन्त्रताको विषय बैठकमा प्रमुख रूपमा उठेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक राज बोहराले महाकाली सन्धि अनुसार नेपालले पाउनुपर्ने पानी अझै प्राप्त हुन नसकेको भन्दै भारतसँग तत्कालीन कूटनीतिक पहल गर्न सरकारसँग माग गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 5 दिनको म्याद थपिएको छ। आज विशेष अदालतका सदस्यहरू न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको संयुक्त इजलासबाट 5 दिनको म्याद थप गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धानको सिलसिलामा गत 8 गते सुर्खेतबाट पक्राउ गरिएका पौडेललाई यसअघि 9 गते 7 दिन, 15 गते 3 दिन र 18 गते 6 दिनको म्याद थप गरिएको थियो। पौडेल पत्नीले रिहाईको माग गर्दै सर्वोच्चमा दायर रिट भने खारेज भएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।